डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, आज बि.पि. कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा म उहाँलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु, साथसाथ केही गम्भीर विषय उठाउन चाहन्छु। सभामुख महोदय, अहिले नेपाल गणतन्त्रको गणतन्त्रात्मक अवस्था छ। यहाँ देश गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर अहिले पनि सर्लाहीको धनकौल गाउँपालिकाको वडा नम्बर 2 मा अहिले पनि राजतन्त्र छ। किनकि त्यहाँ नेपाली म 18 गते, यही 18 गतेको घटना हो, म एकजना शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गामुढा गरेको छ, त्यसको भिडियो पनि मसँग छ। जहाँ विचारको अन्त हुन्छ, के साँच्चै बि.पि. कोइरालाको बिचारको अन्त भएछ? काङ्ग्रेसको लागि के सान्दर्भिक छैन? जहाँ विचारको अन्त हुन्छ त्यहाँ ढुङ्गा चालु हुन्छ। यो किन चालु हुन्छ भने उसको अवैध गिटी क्रसर छ। अनि गिटी क्रसरको जम्मा 10 मिटरको दूरीमा विद्यालय छ, प्राथमिक विद्यालय छ, 50 मिटरको दूरीमा बस्ती छ। केही दिन पहिला एमालेको कार्यकर्तामाथि गोली चल्यो, तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्ना टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदियो यसपालि। त्यस्तै अर्को बृहत्पा मेयरको माथि ढुङ्गामुढा भयो, एउटा मान्छे मर्यो पुलिस फायरिङमा, त्यहाँ पनि कुनै कारवाही भएन। म यो सोध्न चाहन्छु, लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको हो? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्। किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेशसभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेको छ। कि अब त्यस्तै काङ्ग्रेस त्यही बाटोमा जान्छ कि जसले ढुङ्गामुढा गर्ने, जसले डिस्टिलरी खोल्ने, जसले अवैध गिटी क्रसर चलाउने र जसले माफिया तन्त्र चलाउने त्यतातिर उन्मुख छन्। त्यस कारणले मैले